हरिः ॐ। ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परमगुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्वयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीशमत्। नमो नमो वाङ्मनसातिभूमये। नमो नमो वाङ्मनसैकभूमये। नमो नमो नन्तमहाविभूतये। नमो नमो नन्तदैकसिन्धवे। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीयपति भगवान श्री लक्ष्मी नारायणका अपूर्व अनुकम्पाद्वारा हामी स्तोत्र रत्नको स्वाध्याय गर्दैछौँ। आलवन्दार स्तोत्र पनि भनिन्छ, जसलाई श्रीमद् यामुनाचार्य स्वामीजीले अनुग्रह गर्नुभएको, उहाँद्वारा विरचित यो अत्यन्तै अद्भुत र विलक्षण स्तोत्र। त्यस्तो स्तोत्र कहिल्यै बन्नै सकेन र त्योभन्दा पछाडि पनि यस्तो स्तोत्र बन्नै सकेन। त्यसैले यो स्तोत्रको नाम नै स्तोत्र रत्न रह्यो। स्तोत्रहरूमध्येमा रत्न भनेको अत्यन्तै बहुमूल्य सर्वोत्कृष्ट स्तोत्र। हाम्रो श्री सम्प्रदायमा एउटा स्तोत्रको साहित्य पनि एउटा ठुलो भण्डार छ। स्तोत्र साहित्यको ठुलो भण्डार छ। विभिन्न आचार्यहरूले, ज्ञानीहरूले धेरैभन्दा पनि धेरै प्रचुर मात्रामा स्तोत्रहरू दिनुभएको छ हामीलाई। वेद, उपनिषद, इतिहास, पुराणका अर्थलाई प्रष्ट पारेर, खुलाइदिएर, अत्यन्त सुलभ र सरल बनाइदिएर यसरी स्तोत्र बनाइदिनु भएको छ। जति पनि स्तोत्र छन् ती सबै स्तोत्रहरूमध्येमा अत्यन्तै सर्वोत्कृष्ट विलक्षण स्तोत्र यो स्तोत्र रत्न हो, यामुनाचार्य स्वामीजीले बनाउनु भएको, जसलाई आलवन्दा स्तोत्र पनि भनिन्छ। हामीले योभन्दा अगाडिको एपिसोडमा यामुनाचार्य स्वामीजीको जीवनी संक्षेपमा हामीले श्रवण गऱ्यौँ। अब हामी आजबाट स्तोत्र रत्नमा हामी प्रवेश गर्दैछौँ। प्रत्येक श्लोकको पनि प्रत्येक शब्दको हामी त्यसको अर्थबोध गर्दै गर्दै हामी व्याख्या पनि श्रवण गर्नेछौँ। हेर्नु, यो स्तोत्र रत्न जुन छ आलवन्दार स्तोत्र, यो एउटा यस्तो अद्भुत विश्वविख्यात स्तोत्र हो। यसलाई केवल श्री सम्प्रदायका ज्ञानीहरूले मात्रै यसलाई स्वीकारेको छैन। श्री सम्प्रदायमा त यो प्रसिद्ध छँदै नै छ, प्रत्येकको मुखारविन्दमा यो झुन्डेकै छ। परन्तु यसलाई अन्य अरू ज्ञानीहरूले पनि, अरू सम्प्रदायका ज्ञानीहरूले पनि यसलाई स्वीकार्नु भएको छ। यसलाई गौरवले हेर्नुहुन्छ यो स्तोत्रलाई। सबैले यसलाई, जसले ईश्वरलाई मान्नुहुन्छ, जसलाई भक्तिलाई मान्नुहुन्छ, उहाँहरू सबैले यसलाई स्वीकार्नुहुन्छ, आदरले हेर्नुहुन्छ, यसको स्वाध्याय गर्नुहुन्छ, यसको प्रवचन श्रवण गर्नुहुन्छ। यो त्यस्तो ग्रन्थ हो। हेर्नु, श्री सम्प्रदायका आचार्यहरूले, ज्ञानी महापुरुष महात्माहरूले बनाउनुभएका दुईटा ग्रन्थ छन्, दुईटा स्तोत्र छन्, जो सबैले स्वीकार्नु भएको छ, सबैले। एउटा त यो आलवन्दार स्तोत्र भइहाल्यो, अर्को मुकुन्दमाला स्तोत्र, कुलशेखर आलवारद्वारा विरचित मुकुन्दमाला स्तोत्र पनि त्यस्तै अद्भुत, सबैले स्वीकारेको त्यो स्तोत्र हो। यो स्तोत्र रत्न श्री सम्प्रदायको सबभन्दा पहिलो रहस्य ग्रन्थ पनि हो, रहस्यमय स्तोत्र पनि हो। यसले समस्त वेद वेदान्तका अर्थलाई बताइदिएको छ, प्रश्न पारिदिएको त छँदैछ, मन्त्रार्थलाई पनि बताएको छ यो स्तोत्रले। अष्टाक्षरी द्वय चरम मन्त्रको अर्थलाई पनि प्रश्न पारिदिएको छ। त्यसैले यो रहस्यमय ग्रन्थ पनि हो, रहस्यमय स्तोत्र पनि हो। आउनुहोस् अब हामी के गरौँ, यसको हामी स्वाध्याय गरौँ। यत्पदां बहुरध्यान विध्वस्ता शेषकल्मष वस्तुतामुपयातोऽहं यामुनयं नमामि तं, यामुनयं नमामि तं। यत्पदां बहुरध्यान, जसका चरण कमलको ध्यान गर्नाले विध्वस्त भनेको नाश भयो, नष्ट भयो, ध्वस्त भयो, अशेष कल्मष समस्त पाप, जति पनि पाप थियो अनादिकालदेखि जम्मा गरेको त्यो समस्त पाप ध्वस्त भयो, नाश भयो। वस्तुतामुपयातोहम, त्यति मात्र होइन, म वास्तविक तत्त्वमा स्थित भएँ, परब्रह्म परमात्माको त्यो ज्ञानमा म स्थित भएँ। त्यस्ता यामुनाचार्य स्वामीजी जसको कृपाले म यस्तो ज्ञानमा स्थित भएँ, त्यस्ता यामुनाचार्य स्वामीजीलाई म नमस्कार गर्दछु, साष्टाङ्ग गर्दछु। यो तनियन हो। अब हेर्नु यसको पहिलो, यो स्तोत्रको पहिलो श्लोक, आलवन्दार स्तोत्रको स्तोत्र रत्नको पहिलो श्लोक। स्वादयन्निह सर्वेषां त्रयन्तार्थं सुदुर्ग्रहं स्तोत्रयामास योगीन्द्रस्तं वन्दे यामुनाह्वयम्। यो पहिलो श्लोक हो। स्वादयन् इह, यसको अब अन्वय विच्छेद सहित हामी के गर्नेछौँ, यसको बोध गर्नेछौँ अन्वय विच्छेद सहित। सबभन्दा पहिला सुदूरग्रहम, सुदूरग्रहम बोध गर्न अत्यन्त कठिन, जान्न अत्यन्त कठिन। के भन्दा त्रयन्तार्थम, त्रयन्तार्थम वेदान्तको अर्थ पहिला के थियो, जान्न अत्यन्त कठिन। त्रयन्तार्थम भनेको वेदान्तको अर्थ, जान्न अत्यन्त कठिन वेदान्तको अर्थ। इह यस संसारमा है, इह संसारमा रहेका सर्वेषां सबैको लागि, संसारमा रहेका सबैको लागि स्वादयन, यसलाई स्वादिष्ट बनाउँदै चखाउँदै, योगिन्द्र योगका इन्द्र अथवा योगिन्द्र यामुनाचार्य स्वामीजीले स्तोत्रयामास स्तोत्रको रूपमा बनाइदिनु भयो, स्तोत्रको रूपमा देखाइदिनु भयो। तम त्यस्ता यामुना होयम यामुनाचार्य नाम गरेका त्यस्ता स्वामीजीलाई वन्दे नमस्कार गर्दछु, म वन्दना गर्दछु। यो प्रत्येक शब्दको अर्थ भयो। अब हेर्नुहोस्, सुदुर्ग्रहम अत्यन्त कठिन हुन्छ वेदान्तलाई जान्न, वेद र वेदान्तको अर्थलाई बोध गर्न अति नै कठिन हुन्छ। सुदुर्ग्रहम, दुर्ग्रहमको अगाडि सु उपसर्ग लागेको छ, सुको अर्थ हुन्छ राम्रो, राम्रो भन्ने बताउनको लागि सु अगाडि उपसर्ग लाग्छ। सुदुर्ग्रहम भनेको राम्ररी कठिन, अति नै राम्ररी बुझ्नलाई कठिन, राम्ररी कठिन भनेको धेरै कठिन, अति नै कठिन। त्रयन्तार्थम, त्रयन्त भनेको वेदान्त हो, त्रयी भनेको वेदको नाम हो, तीन वेद, वेद चारवटा हुन्छन्, त्यसमा चारवटा वेद त चारवटा हुन्छन्, तर तीन वेदलाई प्रमुख लिइन्छ, ऋग, यजु, साम। अथर्ववेदलाई पनि लिइन्छ, परन्तु भन्दाखेरि त्रयी, त्रयी, त्रयन्त, त्रयी वेद भनिन्छ। किनभने त्यो अथर्ववेदमा प्राय अरू तिनटै वेदका सबै मन्त्रहरू भएको हुनाले प्राय गरेर तिनवटा वेदलाई लिइन्छ। त्रयी भनेको तीन वेद हो, त्रयन्त भनेको वेदको अन्त, वेदान्त हो, त्रयन्त भनेको वेदान्त हो। वेदान्त भन्नु र त्रयन्त भन्नु एउटै हो, पर्यायवाची शब्द हो नि। त्रयन्त भनेको वेदान्त, वेदान्तको अर्थ, त्रयन्तार्थम भनेको चाहिँ वेदान्तको अर्थ। वेदान्त अन्त भनेको अन्तिम भन्ने अर्थ होइन, अन्त भनेको निर्णय हो।
निर्णय, अन्तको अर्थ निर्णय, त्रयन्त भनेको वेदको निर्णय के हो? वेदको निर्णयको अर्थ, वेदान्तको अर्थ जान्नलाई अत्यन्त सुदूरग्रह हुन्छ, जान्नै सकिँदैन, कसैले पनि बोध गर्न सक्दैन। वेदान्तमा के छ, वेदमा के छ, त्यो जान्नको लागि वेदद्वारा, वेद पढेर, वेदान्त पढेर थाहा हुँदैन, अति नै कठिन हुन्छ। त्यस्तो अत्यन्त कठिन, अत्यन्त सुदूरग्रह त्यो वेदको अर्थलाई इह यो संसारमा रहने सर्वेषां सर्वेषां सबैको लागि, सर्वेषां सबैको लागि इह यो संसारमा के गर्नु भन्दा स्वादयन चखाइदिनु भयो, बताइदिनु भयो, स्वादिष्ट बनाइदिनु भयो। केलाई? त्यो वेदान्तको अर्थलाई, जुन अत्यन्त कठिन हुन्छ, बुझ्नै सकिँदैन। त्यस्तो बुझ्नै नसकिने अत्यन्त कठिन वेदान्तको अर्थलाई स्वादयन भनेको चखाइदिनु भयो, सजिलो बनाइदिनु भयो, अत्यन्त सुलभ बनाइदिनु भयो, सरल बनाइदिनु भयो, सरल बनाएर सबैलाई स्वादिष्ट बनाइदिनु भयो, चखाइदिनु भयो। स्वादयन चखाउँदै चखाउँदै, स्वादिष्ट बनाउँदै बनाउँदै केलाई? वेदान्तको अर्थलाई, बुझ्नै नसकिने वेदान्तको अर्थलाई चखाउँदै चखाउँदै के गर्नुभयो? स्तोत्रयामास, स्तोत्रयामास, स्तोत्रको रूपमा बनाइदिनु भयो, स्तोत्रको रचना गर्नुभयो। त्यसैले यो आलवन्दार स्तोत्र, यो स्तोत्र रत्न वेदान्त नै हो, बस वेद नै हो, वेद बराबर हो, वेदान्त नै हो। वेदान्तको अर्थलाई प्रष्ट पारिदिनु भएको छ। वेदमा के छ, वेदान्तमा के छ भन्दा यही छ, यहाँ जे छ त्यही छ। भगवानको स्वरूप रूप गुण विभूति, भगवानको स्वरूप रूप गुण विभूतिलाई हैन पुरा पूर्ण रूपले भरिदिनु भयो स्तोत्रमा। त्यही नै छ वेदमा, त्यही नै छ वेदान्तमा। स्तोत्रयामास स्तोत्र बनाइदिनु भयो। कसले? योगिन्द्र। योगिन्द्र भनेको योगका इन्द्र, योगका मालिक, योगका स्वामी। कसलाई योगी भन्ने? यहाँ यामुनाचार्य स्वामीजीलाई योगिन्द्र भनेको। योगिन्द्रले, यामुनाचार्य स्वामीजीले यस्तो स्तोत्र बनाउनु भयो भने अब योगिन्द्र कस्तालाई योगी भन्ने? जो भगवानको चिन्तनमा निरन्तर लागिरहनुहुन्छ उहाँ नै योगी हुनुहुन्छ। भगवानको चिन्तन गर्ने, भगवानको स्मरण गर्ने, त्यस्ता महापुरुषलाई, त्यस्ता सज्जनलाई योगी भनिन्छ। योगी भनेको कुनै त एक्सर्साइज गर्ने, हातखुट्टा तन्काउने, योगासन गर्नेलाई योगी भनेको होइन। त्यो त एउटा योगको एउटा हाँगो मात्रै, एउटा पार्ट मात्रै, हठयोग हो, एक्सर्साइज हो, त्यो व्यायाम हो। योगी कसलाई भन्ने भन्दा जो भगवानको कैङ्कर्यमा निरत हुनुहुन्छ, जो भगवानको स्मरणमा निरत हुनुहुन्छ, नित्य निरन्तर भगवानको स्मरण गर्नुहुन्छ, उहाँहरू नै वास्तविक योगी हुनुहुन्छ। त्यस्तै हुनुहुन्थ्यो यामुनाचार्य स्वामीजी, नित्य अखण्ड भगवानमा स्मृति रहने। त्यस्ता योगिन्द्र, त्यस्ता यामुनाचार्य स्वामीजी योगिन्द्रले स्तोत्रयामास स्तोत्र बनाउनु भयो, त्यस्तो स्तोत्र बनाउनु भयो। तम त्यस्तालाई भनेको, तम त्यस्तालाई, त्यस्ता यामुनाचार्य स्वामीजीलाई यामुना यामुना वयम, यामुना आह्वयम, यामुना जसको नाम छ, यामुनाचार्य जसको नाम छ, त्यस्ता यामुनाचार्य स्वामीजीलाई वन्दे, म वन्दना गर्छु, नमस्कार गर्छु भनेर यसरी यामुनाचार्य स्वामीजीको यो तनियन पनि हो र यो स्तुति हो। यसरी पहिला, सबभन्दा पहिला स्तुति गरिन्छ। यहाँ उहाँको स्तुति त सुरु हुँदैछ तलबाट, अलि तलबाट सुरु हुन्छ उहाँको स्तुति। उहाँको जो स्तोत्र रत्न, स्तोत्र रत्नभन्दा अगाडि यामुनाचार्य स्वामीजीको यहाँ स्तुति गरियो है। स्वादयन्यः सर्वेषां त्रयन्तार्थं सुदुर्ग्रहं स्तोत्रयामास योगीन्द्रस्तं वन्दे यामुनाह्वयम्। यामुनाचार्य नाम गरेका यस्ता स्वामीजीलाई म वन्दना गर्छु भनेर यसरी नमस्कार गरिन्छ। त्यस पछाडि फेरि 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 नमस्कार गरिन्छ, फेरि वन्दना गरिन्छ। नमो नमो यामुनाय, यामुनाय नमो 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 नमः, नमो नमो यामुनाय, यामुनाय नमो नमः, नमो नमः यामुनाय, यामुनाय नमो नमः। यहाँ हेर्नु, यहाँ अद्भुत कुरा छ। यहाँ फेरि नमो नमो यामुनाय, यामुनाय नमो नमः। हेर्नु यहाँ नम कतिपल्ट छ? नमो नमः, नमो नमः, नमो नमः, नमो नमः। मात्र चार पूर्वखण्डमा चारपल्ट नमस्कार गरेको छ, उत्तरखण्डमा, श्लोकको उत्तरखण्डमा चारपल्ट नमस्कार गरेको छ। जम्मा आठवटा नम छन् यहाँ, आठपल्ट नमस्कार गरेको छ। आठवटा नम भन्नुको मतलब आठपल्ट नमस्कार गरेको हो। यसको तात्पर्य के हो? आठैपल्ट किन गर्नुभयो? नमो नमो यामुनाय, यामुनाय नमो नमः, नमो नमो यामुनाय, यामुनाय नमो नमः। नमस्कार छ, नमस्कार छ यामुनाचार्य स्वामीजीलाई, यामुनाचार्य स्वामीजीलाई नमस्कार छ, नमस्कार छ। फेरि नमस्कार छ, नमस्कार छ यामुनाचार्य स्वामीजीलाई, यामुनाचार्य स्वामीजीलाई नमस्कार छ, नमस्कार छ। यसको अर्थ यस्तो हुन्छ, नमस्कार। हेर्नु, 8 पल्ट नमस्कार गरियो। यसको तात्पर्य साष्टाङ्ग गरियो। आठै अङ्गले यामुनाचार्य स्वामीजीको प्रणाम गरियो, वन्दना गरियो। यसको मतलब साष्टाङ्ग गरियो। स अष्ट अङ्ग साष्टाङ्ग त हुन्छ। आठवटै अङ्गले त्यो साष्टाङ्ग गर्नुको नाम नै के हो? साष्टाङ्ग हो। हातले, चरणले, छातीले, पेटले, अनि शिरले, अनि बाणीले पनि प्रणाम गर्नुपर्छ। बाणीले पनि म फल्नु दास हुँ, अडियेन म फल्नु दास भनेर बाणी पनि उच्चारण गर्नुपर्छ। यसरी आठवटा अङ्गले नमस्कार गर्नुभयो, यहाँ साष्टाङ्ग गर्नुभयो, यामुनाचार्य स्वामीजीलाई साष्टाङ्ग गर्नुभयो है। यो दोस्रो श्लोक। अब तेस्रो श्लोकमा हेर्नु, नमो चिन्त्याद्भुताक्लिष्ट ज्ञान वैरा, नमो तेस्रोमा नमो यामुन पादाब्ज रेणुभि पावितात्मने विदिताखिल वेद्याय गुरवे विदितात्मने। अब हेर्नु, यो कसलाई गरेको र कसले गरेको यहाँ प्रश्न छैन। यो कसलाई साष्टाङ्ग गरेको, कसलाई वन्दना, कसको वन्दना गरेको, कसको स्तुति गरेको यहाँ प्रश्न खुलाएको छैन है। सबभन्दा पहिलो र दोस्रो दुईटा श्लोक यामुनाचार्य स्वामीजीको हो। त्योभन्दा अर्को तल आउने त्यो नाथमुनि स्वामीजीको हो। अब यो बिचको यो कसको हो यहाँ प्रश्न छैन। अनुमान के लगाउन सकिन्छ भने अर्थ बुझ्दाखेरि नमो चिन्त्या नमो यामुन पादाब्ज रेणुभि पावितात्मने विदिताखिल वेद्याय गुरवे विदितात्मने। यहाँ के भनेको छ भने यो श्लोकमा नमो यामुन पादाब्ज रेणुभि, यामुन पादाब्ज रेणुभि, यामुनाचार्य स्वामीजीको चरणको रेणुद्वारा, चरणको धुलोद्वारा, रेणु भनेको धुलो, चरणको धुलोद्वारा पावितात्मने आफूलाई अत्यन्त पवित्र बनाउनु भयो, पवित्र बनाउनु भयो आफूलाई, आफ्नो शरीर, आत्मा, अन्तःकरण, मन, बुद्धि, चित्त सबलाई के गर्नुभयो? पवित्र बनाउनु भयो। जसले, कसले यहाँ केही भनेको छैन, जसले यामुनाचार्य स्वामीजीको पादाब्ज रेणुभि, पादाब्ज भनेको चरणकमल, रेणु भनेको धुलो, चरणको धुलो, रेणुभि धुलोद्वारा, यामुनाचार्य स्वामीजीको धुलोद्वारा जसले आफूलाई पवित्र बनाउनु भयो, त्यति मात्रै होइन, विदिताखिल वेद्याय, विदित अखिल वेद्याय, जान्नुपर्ने जुन वस्तु छ नि परमात्मा तत्त्व, त्यो अखिल परमात्मा तत्त्व त्यसलाई जान्नुभयो जसले, जानिसक्नुभयो। कसले, कसले हो, कसले, परन्तु कसको कृपाले? यामुनाचार्य स्वामीजीको कृपाले, जसले जान्नुपर्ने वस्तुलाई जान्नुभयो। गुरवे, त्यस्ता गुरुलाई, अनि फेरि अर्को विदितात्मने आत्मसाक्षात्कार गर्नुभएका, आत्मसाक्षात्कार गरिसक्नुभएका त्यस्ता गुरुलाई नमस्कार गर्दछु म, नमस्कार छ भन्नुहुन्छ यहाँ। अब को गुरु हो यहाँ प्रश्न लेखेको छैन, परन्तु हेर्नु यामुनाचार्य स्वामीजीको चरण कमलको धुलोले जो पवित्र हुनुभयो, जसले यामुनाचार्य स्वामीजीबाट समस्त ज्ञान हासिल गर्नुभयो उहाँलाई, उहाँ भनेको रामानुज स्वामीजीका आचार्य महापूर्ण स्वामीजी नै हुनुहुन्छ। महापूर्ण स्वामीजीको स्तुति हो यो। यो रामानुज स्वामीजीले बनाउनु भएको यो श्लोक हुनुपर्छ, त्यस्तो सङ्केत मिल्छ यहाँनिर। आफ्नो आचार्यको उहाँले बनाउनु भएको सङ्केत हो, किनभने महापूर्ण स्वामीजी यामुनाचार्य स्वामीजीको शिष्य हुनुहुन्थ्यो र उहीँबाट समस्त ज्ञान उहाँलाई प्राप्त भएको थियो, समस्त ज्ञान हासिल गर्नुभएको थियो यामुनाचार्य स्वामीजीको परम कृपाले। त्यसैले त्यही भनेको जसको यामुनाचार्य स्वामीजीको चरणको धुलोको द्वारा होइन आफूलाई अत्यन्त पवित्र मान्नुभयो, जान्नुपर्ने विषय भगवत तत्त्व जान्नुभयो र आत्मसाक्षात्कार पनि भयो, त्यस्ता महापूर्ण स्वामीजीलाई नमस्कार छ भनेर महापूर्ण स्वामीजीलाई पनि यहाँ वन्दना गरिन्छ। यामुनाचार्य स्वामीजी पछाडि यामुनाचार्य स्वामीजीका शिष्य हुनुहुन्थ्यो रामानुज स्वामीजीका गुरु हुनुहुन्थ्यो महापूर्ण स्वामीजी। अब अर्को श्लोकले नाथमुनि स्वामीजी यामुनाचार्य स्वामीजीका हजुरबाको स्तुति यहाँ गर्नुहुन्छ र अब यहाँबाट मात्रै, यो श्लोकबाट मात्रै यो सुरु हुन्छ स्तोत्र रत्न। यामुनाचार्य स्वामीजीको रचना यहाँबाट मात्रै हो। योभन्दा अगाडिका यी तीनटा श्लोक चाहिँ पछि अरू कसैले लगाइदिएको, थपिदिएको हो त्यो ग्रन्थ बनाउँदाखेरि यामुनाचार्य स्वामीजीको। किनभने यामुनाचार्य स्वामीजीले ग्रन्थ बनाउँदाखेरि आफ्नो स्थिति त आफै गर्नुहुन्न नि, आफ्नो प्रशंसा आफ्नो स्थिति त आफै गर्नुहुन्न। त्यसैले उहाँले त अब आफ्नो हजुरबा नाथमुनि स्वामीजी, आफ्ना परम आचार्य हजुरबा नाथमुनि स्वामीजीको स्तुतिबाट सुरु गर्नुभएको छ, हैन। अब यामुनाचार्य स्वामीजीको स्तुतिमा यो अरू कसैले बनाइदिएको हो र यहाँबाट सुरु हुन्छ है त। नमो चिन्त्याद्भुता क्लिष्ट ज्ञान वैराग्य राशये नाथाय मुनये गाध भगवत भक्ति सिन्धवे। नमो चिन्त्याद्भुता क्लिष्ट ज्ञान वैराग्य राशये नाथाय मुनये गाध भगवत भक्ति सिन्धवे। ओहो, नमः भन्नुभयो सबभन्दा पहिला नाथमुनि स्वामीजी आफ्ना हजुरबा पनि हुनुहुन्थ्यो र परम आचार्य पनि हुनुहुन्थ्यो, जसबाट बालकपनमा धेरै कुरा हासिल गर्नुभएको थियो यामुनाचार्य स्वामीजीले। नमो चिन्त्य नमः, सबभन्दा पहिला नमस्कार गर्नु। नमस्कार छ जसलाई, कसलाई? जसको चाहिँ ज्ञान र वैराग्यको राशि यति धेरै छ जसलाई वर्णन गर्न सकिँदैन र चिन्तन पनि गर्न सकिँदैन। नमः नमस्कार छ। अचिन्त्य अद्भुत, अचिन्त्य छ भनेको चिन्तनै गर्न सकेन, चिन्तनदेखि बाहिरको नाम हो अचिन्त्य। अचिन्त्य अद्भुत भनेको विलक्षण, अद्भुत भनेको विलक्षण छ, अति नै विलक्षण छ। अक्लिष्ट, परिश्रम नगरी पाउनु भएको छ उहाँले, परिश्रम नगरिकन कुनै कठिनाई सहित भगवानको असीम कृपाले, भगवानको परहेतु, भगवानको परस्वीकार, परगत स्वीकार, त्यो परगत स्वीकार रूपी कृपाले सहज रूपमा त्यो ज्ञान हासिल गर्नुभएको छ। अचिन्त्य ज्ञान, अद्भुत ज्ञान, अद्भुत भनेको विलक्षण ज्ञान, अनि अक्लिष्ट भनेको परिश्रम नगरिकन पाइएको त्यो ज्ञान, अनि वैराग्य, ज्ञान वैराग्य राशि, त्यस्तो ज्ञान र वैराग्यका राशि स्वरूप नाथमुनि स्वामीजी, उहाँलाई नमस्कार छ। है, ज्ञान र वैराग्य, कस्तो ज्ञान र वैराग्य? ज्ञान र वैराग्यको यहाँ के विशेषण बताउनु भयो भन्दा ज्ञान अचिन्त्य ज्ञान, चिन्तनै गर्न नसकिने ज्ञान कति छ भन्ने कुरो उहाँमा। अद्भुत भनेको अति नै विलक्षण ज्ञान छ, भगवानको ज्ञान। अनि अक्लिष्ट भनेको उहाँले कुनै परिश्रम नगरिकन पाउनुभएको त्यस्तो ज्ञान छ। अनि वैराग्य छ। त्यस्तो ज्ञान र वैराग्यका राशि भनेको खानीलाई नमस्कार छ, जसको नाम के हो? नाथ मुनि हो। नाथाय मुनये, जसको नाम नाथ मुनि हो, नाथ मुनिलाई नमस्कार छ। अनि कस्तो हुनुहुन्छ भन्दा अगाध भक्ति, अगाध भगवत भक्ति सिन्धवे, अगाध भगवत भक्ति सिन्धवे। अगाध भनेको कति छ थाहा नै छैन। समुद्रमा पानी कति हुन्छ थाहा नै हुँदैन। पेसिफिक ओसनमा कति पानी छ कसैले बताउनै सक्दैन, कति छ पानी, कति लिटर छ, कति गाग्री छ, कति लिटर छ, कसैले बताउन सक्छ? न, कसैले बताउन सक्दैन। त्यस्तै यी यामुनाचार्य स्वामीजीमा, के अरे नाथमुनि स्वामीजीमा भक्ति कति छ, भगवत भक्ति कति छ, त्यो भगवत भक्तिको सागर, त्यो समुद्र बताउन सकिँदैन, कसैले पनि मापनै गर्न सक्दैन। अगाध भगवत भक्ति सिन्धवे, अगाध थाहा नै नपाउने त्यस्तो अत्यधिक भगवत भगवानको भक्तिका सिन्धवे भनेको सागर रूपी भक्तिका समुद्र रूपी त्यस्ता नाथ मुनिलाई नमस्कार छ। नमो चिन्त्याद्भुता क्लिष्ट ज्ञान वैराग्य राशये नाथाय मुनये गाध भगवत भक्ति सिन्धवे। जसको ज्ञान र वैराग्य अद्भुत छ, अचिन्त्य छ, चिन्तन गर्न नसकिने छ, अद्भुत भनेको विलक्षण छ, अनि त्यस्तो ज्ञान र वैराग्यको राशि त्यस्तो छ। त्यति मात्रै होइन, नाथाय मुनये, नाथाय मुनये, नाथ मुनि जसको नाम हो हैन, अनि जसको चाहिँ भक्ति कस्तो छ भन्दा अगाध अगाध छ, अगाध भगवत भक्ति सिन्धवे, अगाध भगवत भक्तिको सागर हुनुहुन्छ, भगवत भक्तिको सिन्धु हुनुहुन्छ, समुद्र हुनुहुन्छ। त्यस्ता नाथमुनि स्वामीजीलाई नमस्कार छ भनेर आफ्ना हजुरबा र आफ्ना आचार्य पनि हुनुहुन्छ ज्ञान दिने, आफ्ना हजुरबाको स्तुतिबाट सुरु गर्नुहुन्छ यामुनाचार्य स्वामीजीले यो स्तोत्र, स्तोत्र रत्न आलवन्दार स्तोत्र। यसरी अन्त्य पनि नाथमुनिलाई नै सङ्केत गरेर अन्त्य गर्नुहुन्छ। यो स्तोत्रको अन्त्य पनि नाथमुनिलाई नै सङ्केत गर्दै नाथमुनि स्वामीजीको नाम लिँदै लिँदै नै के गर्नुहुन्छ, यो स्तोत्रको समापन गर्नुहुन्छ। त्यसैले त्यस्ता हजुरबाका नाति, आहा हेर्नु नाथमुनि कति कस्तो थियो, कस्तो भक्ति थियो, अगाध समुद्र थियो भक्तिभित्र, हैन? त्यस्ताका नाति हुनुहुन्छ यमुनाचार्य स्वामीजी। र उहाँले यो स्तोत्र बनाउनु भयो, स्तोत्र यामास भनेको स्तोत्र बनाउनु भयो। कस्तो स्तोत्र त भन्दाखेरि वेद, उपनिषद, इतिहास, पुराण सबैको निचोड के हो त्यसलाई यसमा भरिदिनु भएको छ, कुट कुट गरेर यसलाई भरिदिनु भएको छ र मन्त्रार्थलाई पनि यहाँ यो स्तोत्रमा भरिदिनु भएको छ। हामी श्रवण गर्दै जानेछौँ। आज हामीले तीनटा श्लोक, माथिका दुईटा भूमिका मङ्गलाचरण श्लोक र एउटा श्लोक यो आलवन्दारको पहिलो श्लोक हामीले अनुसन्धान गऱ्यौँ। अब भोलि दोस्रोबाट हामी भोलि अर्को एपिसोडमा हामी श्रवण गर्नेछौँ भन्दै म आजको लागि बिदा लिन चाहन्छु। फेरि भेटौँला। जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः। जय होस्।